आजको हाम्रो कार्यक्रमका विशिष्ट अतिथि प्रदेश नम्बर 2 का प्रदेश प्रमुख श्री रत्नेश्वर लाल कायस्थज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु र स्वागत गरिदिनु हुन यहाँलाई हार्दिक अनुरोध गर्दछु। यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी एकैछिन धैर्य गर्नेछौँ। महामहिम राष्ट्रपतिज्यू आइसक्नु भएको छ। उहाँले बस्ती हस्तान्तरण गरेपछि, बस्तीमा उद्घाटन गरेपछि यता आउनुहुनेछ। हामी यथास्थानमा रहनेछौँ। हामी आउने छैनौँ। एकैछिन धैर्य गरेपछि हामीले राष्ट्रपतिज्यूलाई स्वागत गर्न पाउनेछौँ।
सर अलिकति
मोबाइल लिएर बिचमा ल्याङ ल्याङ यहाँ फोटो।
बस्न सबैजना घरै बस्यो भने भइहाल्छ नि।
सल्लाहकार तथा यस फाउन्डेसनका सल्लाहकारद्वय मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यज्यू, हामीलाई जन्म दिने पूजनीय बुबा आमा, प्रदेश नम्बर 2 का प्रदेश प्रमुखज्यू, रौतहट जिल्लाबाट निर्वाचित प्रतिनिधि सभाका सदस्यज्यूहरू, प्रदेश सभा सदस्यज्यू, प्रतिनिधि सभाका पूर्व सांसदज्यूहरू, सरकारी कार्यालयका प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, जिल्ला स्थित राजनैतिक दलका प्रतिनिधिज्यूहरू, रौतहट जिल्लाका नगरपालिका तथा गाउँपालिकाका प्रमुखज्यूहरू, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, वरिष्ठ कलाकार एवं सहकर्मी मित्रहरू, विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मीज्यूहरू, सम्पूर्ण सहयोगी महानुभावहरू तथा यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा धुर्मुस-सुन्तली फाउन्डेसनको उपाध्यक्ष एवं फाउन्डेसन परिवारको तर्फबाट हार्दिक स्वागत गर्दछु।
अनौपचारिक बाल विद्यालय 1, क्लब भवन 1, भ्यू टावर 1, मन्दिर 2, बाल उद्यान 1, प्रतीक्षालय 2, प्रवेशद्वार 1, आकस्मिक प्रवेशद्वार 1, ढुङ्गा छापिएको बाटो, व्यवस्थित नाला तथा कम्पाउन्ड वाल, 8वटा ट्युबवेलको साथै खानेपानीको धारा समेत जडान गरिसकिएको छ। 3.5 धुर घडेरीमा बनेका प्रत्येक घरमा 4वटा कोठाहरू रहेका छन्। एक एकवटा शौचालय र धारा रहेको छ भने घरको कुल क्षेत्रफल 591.42 वर्ग फिट रहेको छ। अब म यहाँहरू समक्ष यो सुन्दर बस्ती निर्माणको सुरुवातदेखि हालसम्म भएको हर हिसाबको संक्षिप्त विवरण प्रस्तुत गर्न चाहन्छु। बाढी पीडितका लागि निर्मित एकीकृत नमुना सन्तपुर बस्ती निर्माण परियोजनाको लागि धुर्मुस-सुन्तली फाउन्डेसनले अनुमानित लागत रकम रु 5 करोड 95 लाख रुपियाँ अनुमान गरेको थियो र त्यही अनुमानित रकमको दायराभित्र रहेर आज हामीले यो बस्ती सम्पन्न गर्न सफल भएका छौँ।
हामी कार्यक्रमको प्रमुख आकर्षणमा आएका छौँ। यतिखेर कार्यक्रममा उपस्थित हुनुभएका सम्माननीय राष्ट्राध्यक्ष श्रीमती विद्यादेवी भण्डारीज्यूबाट यस बस्तीका अध्यक्ष सत्यनारायण माझीलाई साँचो हस्तान्तरण गरेर आजबाट विधिवत रूपमा जिम्मा लगाउने कार्यक्रम रहेको छ। त्यसैले म कार्यक्रममा अगाडि बस्तीका अध्यक्ष सत्यनारायण माझीलाई बोलाउँदछु।
नहलाउँ है साथीहरू।
राष्ट्र प्रमुखले एउटा बस्तीको अध्यक्षलाई जिम्मा लगाइरहनु भएको छ। राज्यले नागरिकलाई जिम्मा लगाइरहेको सङ्केत पनि हो यो। हरेक नागरिकको घाँस बाँस कपासको आवासको व्यवस्था यसरी नै मिल्दै जाओस्, यो सङ्केतले दीर्घकाल पाओस् अथवा यसका निम्ति जोरदार ताली बजाएर स्वागत गरिदिनु हुन यहाँहरू सबैमा हार्दिक अनुरोध गर्दछु।
र यहाँ आजका नेपाल आमाका सपुत जोडी धुर्मुस-सुन्तली, जसको नाम लिँदाखेरि पनि सबै नेपालीले गर्व गर्दछन् र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, कलाकार साथीहरू, पत्रकार साथीहरू सबैलाई म आज यो पुण्यभूमि र पुण्य कार्यको स्थानबाट म शिर झुकाएर अभिवादन गर्दछु। महान कार्य गर्ने मान्छेलाई नेपाली जनताले सधैँ नै शिरमा राखेर हिँड्दछन्। म यही अवसरमा हामीले एउटा शत्रु गते भन्ने टेली चलचित्र, शत्रु गते भन्ने चलचित्र हामीले निर्माण गरेका छौँ। त्यसको निर्माता मध्ये हाम्रो दिपा बहिनी पनि यहाँ अगाडि आउनुभएको छ, किरण केसी हुनुहुन्छ, मदन कृष्ण दाई हुनुहुन्छ, म छु, दीपकराज गिरी हुनुहुन्छ। हामी सबैको तर्फबाट त्यो चलचित्रको तर्फबाट हामी धुर्मुस-सुन्तली फाउन्डेसनले अहिले निर्माण गरेको बस्ती सफाइ गर्नुको लागि त्यो एउटा कोषको लागि हामी 1 लाख रुपियाँ हाम्रो महासञ्चार, हाम्रो सम्पूर्ण 70 गते परिवारको तर्फबाट हामी उहाँहरूलाई हस्तान्तरण गर्दछौँ।
आजको यस साँचो हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि महामहिम सम्माननीय राष्ट्रपति श्री विद्यादेवी भण्डारीज्यू, प्रदेश प्रमुखज्यू, यहाँ उपस्थित सबै आदरणीय व्यक्तिहरू, सबै समादरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज म यहाँ सबैको अनुहार हँसिलो देखिरहेको छु। आज कुनै प्रहसन देखाइरहेको छैनौँ हामी, आज कुनै चुटकिला सुनाइरहेको छैनौँ हामी।
धुर्मुस-सुन्तली फाउन्डेसनद्वारा विकसित एकीकृत नमुना सन्तपुर बस्ती दलित र विपन्न समुदायमा हस्तान्तरण गर्न कार्यक्रम आयोजना गर्नुभएकोमा खुसी व्यक्त गर्दै यस्तो अनुकरणीय प्रयासको म सराहना गर्दछु। यो योजनाले बाल मैत्री, अपाङ्ग मैत्री र वातावरण मैत्री बस्ती निर्माण गर्न कोसिस गरेकोमा सम्बद्ध सबैलाई म धन्यवाद दिन चाहन्छु। नेपाल हिमाल, पहाड, उपत्यका र तराई सहित भौगोलिक र जैविक विविधताले एउटा निर्मित सुन्दर राष्ट्र हो। देशको उन्नति भन्नाले सबै क्षेत्र, वर्ग र समुदायको समान सन्तुलित विकास हो। सामाजिक आर्थिक विकाससहित सुखी नेपाली र समृद्ध नेपाल बनाउने संविधानको भावनालाई मूर्त रूप दिन नेपाल सरकार कटिबद्धको साथै नेपाल सरकारको सर्वोपरि दायित्व हो। यस सन्दर्भमा समुदायको तर्फबाट हास्य कलाकार द्वय सीताराम कट्टेल र कुञ्जना घिमिरेको प्रयासबाट यो नमुना बस्ती निर्माण भएकोमा म उहाँहरूलाई यो समुदायको विकासको लागि, देश विकासको लागि उहाँले गरेको अथक प्रयासको म सराहना गर्दै बधाई र शुभकामना दिन चाहन्छु।
महामहिम राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू, विशिष्ट अतिथि वरिष्ठ हास्य कलाकार तथा यस फाउन्डेसनका सल्लाहकार द्वय आदरणीय दाई मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यू, प्रदेश नम्बर 2 का प्रदेश प्रमुखज्यू, रौतहट जिल्लाबाट निर्वाचित प्रतिनिधि सभाका सदस्यज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरू, प्रतिनिधि सभाका पूर्व सांसदज्यूहरू, सरकारी कार्यालयका प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, जिल्ला स्थित राजनीतिक दलका प्रतिनिधिज्यूहरू, रौतहट जिल्लाका नगरपालिका तथा गाउँपालिकाका प्रमुखज्यूहरू, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, वरिष्ठ कलाकार एवं सहकर्मी मित्रहरू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सञ्चारकर्मीज्यूहरू, सबैलाई उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यस घडीमा सर्वप्रथम म नमन गर्दछु हामीलाई जन्म दिने पूजनीय बुवा आमाहरूलाई, उहाँहरूप्रति शिर झुकाएर नमन गर्न चाहन्छु र नमन गर्न चाहन्छु सम्पूर्ण सहयोगी मनहरूलाई। सहयोगी मनहरूकै कारणले आज यति ठुलो नमुना बस्ती, एकीकृत नमुना सन्तपुर बस्ती ठडिएको छ। सम्पूर्ण सहयोगी मनहरूलाई सहृदयतापूर्वक हार्दिक नमन गर्न चाहन्छु र नमन गर्न चाहन्छु असोजको 28 गतेबाट आजको दिनसम्म के दिन, के रात, के जाडो, के गर्मी, के घाम, के पानी, कुनै पनि चिजको प्रवाह नगरिकन अहोरात्र निर्माण कार्यमा जुट्ने 261 जना भन्दा बढी हाम्रा निर्माणका सारथीहरूलाई भित्री अन्तरात्मादेखि सल्युट व्यक्त गर्न चाहन्छु। जतिखेर बडा दशैंको माहौल थियो, जतिखेर दीपावलीको झिलिमिली थियो, जतिखेर छठको पूजा आराधना चलिरहेको थियो, त्यतिखेर हाम्रो लागि बडा दशैं, दीपावली र छठ नै यही सन्तपुर बस्ती थियो। हरेक दिन पर्व नै आएको महसुस गर्दै, हरेक दिन उत्सव नै मनाउँदै 115 दिनमा बस्ती हस्तान्तरण गर्न पाएको आजको दिन हाम्रो लागि सबैभन्दा ठुलो पर्व र खुसीको दिन हो। सबैभन्दा ठुलो खुसीको दिन यो हो। सबै 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको आज खुसीको दिन हो। धरतीमा जन्मेपछि असल काम गर्नुपर्छ, सकारात्मक सोच लिएर अघि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ अघि बढेका हामी मानव सेवामा जुटिरहँदा ठुलो काम गरेको भन्ने पटक्कै लागेको छैन। असल कर्म गरिरहँ, अझै राम्रो काम गर्दै अगाडि बढिरहँ भन्ने उत्प्रेरणा मात्रै जागिरहेको अनुभूति गरिरहेका छौँ। हरेक दिन घाम झुल्किनुभन्दा अगावै निर्माणमा खटिरहँदा हामीले हामीलाई नै पटक पटक बिर्सिरहेका थियौँ। सायद यो देशमा हामी जस्तै आफूले आफूलाई बिर्सिएर देशका लागि काम गरिदिएको भए आज धुर्मुस-सुन्तली फाउन्डेसनले यस्ता चारवटा नमुना बस्ती ठडाउनु पर्ने अवस्था सायदै आउँदैन थियो होला। पुस माघको ठन्डीमा बिहानै हुस्सु र कुहिरोसँगै उठेर काममा जुट्दा साथीहरूको हातले औजारहरू समाउने अवस्था थिएन। कठाङ्ग्रिएर फुटेका हात र गोडाहरूले विश्राम मागिरहेका हुन्थे। उनीहरूका परिवारका सदस्यहरूले घर कहिले फर्किने बाबा भनेर अनेकौं प्रश्नहरू, अनेकौं सन्देशहरू पठाइरहेका हुन्थे। तर कसैले पनि मेरो परिवार छ, मेरो समस्या छ, मलाई छुट्टी चाहियो नभनिकन बस्ती निर्माणमा खटिरहेको पल सम्झँदा कता कता अहिले पनि मलाई भक्कानो छुटेर आउँछ। आफ्नो पीडा लुकाएर धुर्मुस सुन्तलीको अभियानमा साथ दिने श्रमजीवी मजदुर साथीहरूलाई भन्न चाहन्छु, साथीहरू, तपाईँहरूले इँटा ढुङ्गा मात्रै जोड्नु भएको छैन, सारा नेपालीको भावना र मन जोड्नु भएको छ। तपाईँहरूले आफ्नो देश कसरी बनाउन सकिन्छ भन्ने आज सर्वत्र सन्देश प्रवाह गर्नुभएको छ। बाढीले जीर्ण बनाएको झुपटीहरू हटाएर सुन्दर बस्ती त निर्माण गर्न सफल भयो नै, यस बस्तीका बासिन्दाको वर्षौंदेखिको खुसी फर्काउन सफल भएका छौँ जस्तो लाग्छ। हिजोको दिनमा नयाँ मानिस झुपडीमा छिर्दा बोल्न डराउने उहाँहरू अहिले नौलो मानिस बस्तीमा प्रवेश गर्दा स्वागत गर्न आतुर हुनुहुन्छ। सायद यही नै परिवर्तन हो। हामीलाई गर्व लाग्छ, यहाँ बस्ती मात्रै बसेको छैन, संस्कार पनि बसेको छ। योजना बनाएर अघि बढ्दा सफल भइन्छ भन्ने एउटा उदाहरण वर्षौंदेखि मदिराको कुलतमा फसेका यहाँका दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू खुसीका साथ भन्नुहुन्छ, धुर्मुस बाबु, सुन्तली नानी, अब हामी कहिल्यै मदिरा सेवन गर्दैनौँ, कहिल्यै झगडा गर्दैनौँ, हामी मिलेरै बस्छौँ, हाँसी खुसी बस्छौँ। यस्तै आवाज बस्तीवासीको मात्रै होइन, सिङ्गो देशवासीको भए समृद्ध देश नेपाल बन्न कति समय लाग्छ? 1700 रुपियाँ खल्तीमा बोकेर केही वर्ष अघि राजधानी छिर्दा न ममा कुनै सपना थियो, न कुनै योजना नै थियो। समयले सपनाहरू देखाइदिँदो रहेछ, योजनाहरू बनाइदिँदो रहेछ। पवित्र उद्देश्य र निस्वार्थ भावना लिएर अगाडि बढ्दा सहयोगी हातहरू प्रशस्तै पाइँदा रहेछन्। कुनै एक व्यक्तिले थालेको अभियानमा 2 वर्षको छोटो अवधिमा चार चारवटा नमुना बस्ती निर्माणमा 17 करोड भन्दा बढी असाधारण आर्थिक सहयोग जुट्नु भनेको यो चान्चुने कुरा होइन र यो सामान्य विषय पनि होइन जस्तो लाग्छ।